स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ तपाईहरुलाई एक जग्गा लाँदैछु। कहाँ हो भने चाहिँ हाम्रो डिस्ट्रिक्ट कालिम्पोङमा। र आज चाहिँ हाम्रो जेसिएसए को टिमसँग जाँदैछु राइडमा। यहाँ हुनुहुन्छ भाइहरू। गुड मर्निङ छ है भाइहरूलाई। जय मसीह पनि तपाईहरुलाई सबैजनालाई। यहाँ भाइ हुनुहुन्छ कैलाश, यहाँ पास्टर जोनाथन, जय मसीह, निरज भाइ, अनि यहाँ जन भाइ। अझै दुईजना चाहिँ आउँदैछ, अलिक ढिलो हुँदैछ। हाम्रो चाहिँ प्लान थियो कति बजी हिँड्ने भाइ? 7 बजी हिँड्ने, तर बजेको छ अहिले 8:30। ए 8 बज्नु रहेछ, 8 बज्न लागेको रहेछ।
अब ढिलो आउनेहरूले सबैको बाइकमा तेल हालिदिन्छ।
हुन्छ, तपाईहरुलाई हामी बाटोमा भेट्छौँ है। हामी चाहिँ अहिले आएको छौँ मिनामोडमा, सीमा ढाबा। यहाँ हुनुहुन्छ सीमा ढाबा चाहिँ यहाँ हो। रोटी आइसकेको छ, चाम्रे रोटी। साथीभाइहरू चाहिँ यहाँनिर छ। अब पुग्नुपर्ने चाहिँ कालिम्पोङ 1 बजी, 10 बजी चाहिँ हामी मिनामोडमा छौँ। यो सेलरोटी गोलाइ भन्ने जग्गाबाट जानेहरू भन्छ। साथीभाइहरूले 12-12 वटा खाने अरे सुगर भन्छ। यहाँ चाहिँ अब ब्रेकफास्ट चाहिँ सकिसक्यो भाइले। भाइ भाइ
रोटी मात्रै खाएँ, त्यही सुक्खा रोटी खाएँ।
ननभेज चाहिँ के के भयो अरे भाइ?
मैले खाइनँ नि दादा, सुधो छु। कोलेस्ट्रोल।
कोलेस्ट्रोल कर्जी मात्रै।
कोलेस्ट्रोलले गर्दा
प्लेटको मेरो
यो प्लेट त्यो उयो होइन, हिजोको के अरे पटेटो के अरे
पटेटो चिल्ली।
पटेटो चिल्ली आज पनि पटेटो चिल्ली भएको छ भाइको। अहिले चाहिँ हामी मिनामोडमा खाजा खाएर अब यहाँबाट चाहिँ यसो टर्न लिनुपर्ने, सेलरोटी गोलाइ हुँदै जानु भन्छ साथीभाइहरू। अहिले चाहिँ सीमा ढाबामा खाजा मजाले टन्न खाएर चाहिँ निस्केको। यहाँनिर दामी पाउँछ खाजा चाहिँ यहाँ सीमा ढाबामा। आज चाहिँ अन्त कम्प्लिमेन्ट्री पानी पनि दिनुभएको रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ पानीको लागि। बजार बाख्राकोट बजारबाट चाहिँ राइट टर्न लिनुपर्ने रहेछ है। यहाँ चाहिँ आर्मीको रहेछ कि, अलिक भिडियो नगर्नु पर्यो। तलबाट आएको ब्रिज चाहिँ यहाँनिर रहेछ कि हो, एन्ट्री पोइन्ट यो रहेछ। हामी चाहिँ अब यताबाट जानु पर्यो। यो चाहिँ पछि चाहिँ यतैबाट जाँदा भइहाल्छ होला, होला होइन हो रहेछ। बाटो चाहिँ अब खतरनाक रहेछ, दामी। त्यो अलिक तल चाहिँ कच्चा रहेछ, त्यो निस्किसकेपछि चाहिँ दामी निस्किहाल्ने रहेछ यो बाटो। हामी चाहिँ सेलरोटी ब्रिज हुँदै कालिम्पोङ गएको, सेलरोटी लुप पनि भन्छ। आज चाहिँ सेलरोटीमा चिनी कति लागेको छ, खल्लो सेलरोटी हो कि गुलियो सेलरोटी हो कि मरमसला के मिलेको छ छैन त्यो हेर्न आएको हामी चाहिँ।
हेर्दै जाउँ हेर्दै जाउँ, भ्यू चाहिँ यस्तो रहेछ मजाको। अब सेलरोटी कति फन्के हो, एक फन्के कि दुई फन्के, अब त्यो गएर चाहिँ तपाईँहरूलाई भन्छु है चलाएर। अहिले चाहिँ पुरै यहाँनिर मान्छेहरू आउने गर्छ। तपाईँहरू कतिजना आउनु भएको कमेन्ट गर्नुहोस् न, हामी गएको गएको छुइनँ, गएको हो भनेर मजा आउँछ नि। अगाडि चाहिँ कैलाश भाइ अनि पास्टर दाउदेम भाइ जानुहुँदैछ, अरू साथीभाइ चाहिँ पछाडि छ। यहाँ हुनुहुन्छ सर्जन बल, यहाँ हुनुहुन्छ पास्टर जोनाथन भाइ, अझै दुईजना छ पछाडि आएको छैन। हाम्रो जोन छेत्री भाइ अनि निरज साइमन तामाङ भाइ पनि हुनुहुन्छ बाइकमा दुईजना। ल है माथि देख्दैछ है, अब हामी पुग्नै आँटेका छौँ। अब हेर्नुहोस् त भाइहरू मजा लिँदैछ, मलाई पनि मजा लागेको, मेरो फर्स्ट टाइम हो, दामी रहेछ। है जतिजनाले भिडियोहरू हेर्नुहुँदैछ सब्सक्राइब गर्नुभएको होला आशा छ, गर्नुभएको छैन भने ट्याक्कै थिचिदिनुहोस् है सब्सक्राइब बटन, लाइक अनि सेयर पनि गरिदिनुहोस् होला साथीभाइलाई है। अनि मेरो फेसबुक पेज पनि छ UGAINSAM Ugain Sam, तपाईँहरूले गएर फलो गर्नु सक्नुहुन्छ। आज चाहिँ टोटल हाम्रो 5वटा बाइक छ अनि हामी चाहिँ 7जना आएको। ल है आयो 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 सेलरोटी आयो सेलरोटी, दामी रहेछ दामी। हामी चाहिँ तल बाटोबाट चाहिँ हेर्थ्यौँ, ओत्लाबारीबाट आएको थिएन, दुई तिनजना भाइहरू चाहिँ आएको, म चाहिँ आएको थिइनँ। मजा आएको रहेछ, दामी दामी। वाउ भ्यू हेर्नुहोस् है दामी रहेछ, आमामा दामी बनाइदिएको रहेछ है। लु तपाईँहरू पनि आउनुहोस् है, आउनु भएको छैन भने। तर मैले त फेसबुकमा च्याप्पै देखेको थिएँ। हामी चाहिँ अब अलिकति मौकामा पहिला पहिला मौका चाहिँ चुक्यौँ, तर देर आए दुरस्त आए। आमाम साढे रहेछ नि त हौ। वाउ यो हो नि त हौ। साथीभाइहरू सबैजना इन्जोय गरिरहेको छ ब्रिजमा। ऊ माथि चाहिँ रोक्दै रहेछ गाडीहरू चाहिँ रोक्नु दिने रहेछ क्या हो माथि चाहिँ, तर यो उयसमा चाहिँ दिँदैन रहेछ, लुपमा चाहिँ, सेलरोटीमा चाहिँ। अब साथीभाइले फेरि यहाँनिर बसौँ भन्दैछ, रोक्यो है गाडी त। अब यस्तो यस्तो रहेछ है भ्यू। आम्बो, पर्खनुहोस् है, म तपाईँहरूलाई अर्को क्यामेराबाट देखाउँछु। ल है, तपाईँहरूको लागि अब हेर्नुहोस् है मजाले यस्तो रहेछ। आम्माम, ब्युटिफुल, दामी रहेछ। यहाँ चाहिँ भाइहरू हुनुहुन्छ है। बाख्राकोट तपाईँहरूको लागि दामी। ल है, सेलरोटी गोलाईलाई पनि बिदा मागेर हामी चाहिँ अब लाग्यौँ कालिम्पोङतिर। मिटिङ 1 बजी हो, तर 11 बजी हामी यहीँ छौँ। आउनुहोस् है, अलिक माथिबाट चाहिँ भिडियो फोटोहरू खिच्नु दिने रहेछ रोकेर। हामी चाहिँ अब खिच्यौँ रोकेर। पुरै काटेको रहेछ नि त बिचबाट, हेर्न त बाटो मजाको देखेको। वाउ, क्या दामी बाटो, मजा आयो आज चाहिँ। रुख ब्रिजबाट माथि माथि गएको बाटो जग्गा जग्गा खराब रहेछ, जग्गा जग्गा चाहिँ राम्रै छ। त्यो रहेछ अपडेट चाहिँ बनिँदो रहेछ यहाँ पनि। चक्का क्या घुम्दियो अहिले चाहिँ कि झन्डै लड्यो, लड्नु चाहिँ लडिनँ टेकिनँ बाट चाहिँ, र चक्का चाहिँ मजाले घुम्यो। बर्खामा चाहिँ छौँ निम्बोङ बजार लेखेको थियो होला, हो कि होइन मलाई थाहा भएन। निम्बोङ बजार लेखेको रहेछ, हो कि होइन भनिदिनुहोस् है, निम्बोङ बजार हो कि होइन। यो बाटो चाहिँ जग्गा जग्गा अलिकति खराबै रहेछ, बनाउँदो रहेछ, तर जग्गा जग्गा चाहिँ दामी रहेछ। यस्तो छ। त यताबाट नहिँडेर झन्डै लाग्यो मलाई, दाहिने पो छेप्छ यार। जाउँ सर, यहाँबाट चाहिँ फेरि लेफ्ट रहेछ हामी जानुपर्ने। लाँदैछ भाइहरूले कता हो, अब पछि पछि जानुपर्छ। अब चाहिँ बाटो सानो भयो, आस्ते आस्ते हिँड्नुपर्छ होला। चिसो रहेछ पुरा, अघि नै फिल भयो क्या, चिसो रहेको थियो माथिबाट।
अझ मलाई कालिम्पोङको सबैभन्दा मन परेको ठाउँ चाहिँ यो हो छ नि यो।
चारखोल मजाको रहेछ नि त।
यहाँनिर माथि
चारखोल पनि आउने मौका पाइयो। यहाँ मोटरहरू हुँदो रहेछ, चिसो रहेछ। ऊ पर पहेँलो पहेँलो फुलेको चाहिँ के हो थाहा भएन, तोरी नै होला, अलैँची धरी हुँदो रहेछ। चिसो। चारखोल आउने चाहिँ इच्छा थियो, आज एकदम राइडले पुरा गर्यो।
छोडेछ कि
ए
दो बाटोमा पर्खेको एकछिन।
चारखोल अरे,
चारखोल हो यो।
खोल अरे चारखोल आउने चाहिँ धेरै इच्छा थियो। कतिजनाको भिडियोहरूतिर हेरिरहेको थिएँ, योपालि चाहिँ आउने मौका पाएँ, मजा लाग्यो क्या राइड। उही यहाँ माथिदेखि यति डरलाग्दो चिसो भएको कि आमामामा चिसो भयो नि। तल चाहिँ गरम, माथि चाहिँ प्लेन साइड चाहिँ गरम छ। बाख्राकोटतिर, बाख्राकोटदेखि अलिक माथि माथि पनि चिसै छ, तर माथि त्यो फाटकदेखि ओह्रालो झर्दाखेरि चाहिँ चिसो, फाटक आइपुग्नु अगाडि देखि चिसो हुनु थालेको। त्यो चाहिँ के को फुल हो? यहाँबाट अझ 1 घन्टा लाग्छ भन्दैछ हाम्रो पास्टर दाउदेम भाइले। 1 घन्टामा चाहिँ पुग्नै पर्छ, मिटिङ छ। अछु छु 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 जाडो टुप्पी ठाडो। आमामामा टुप्पी छैन नि, तर मेरो चाहिँ ठाडै हुँदैन। टुप्पी चाहिँ केस डल्लै काटिदिन्छु म त मसिन लाएर। हामी सिन्जी इलेक्ट्रिक अफिस रहेछ। यहाँ हाम्रो पास्टर दाउदेम भाइले चाहिँ देखाउँदै लानु हुँदैछ कुन कुन ठाउँ हो के हो भनेर। हामी अब पुग्न पुग्न लागेको छौँ होला। पानी चाहिँ छटाक छिटिक छटाक छिटिक पर्दैछ कि, अलिक बेसी पर्यो भने चाहिँ फेरि यो गोप्रो डल्लो पारेर चाहिँ ब्यागभित्र हालिहाल्नुपर्छ। त्यही कारण यो ब्याग चाहिँ ट्याङ्क ब्याग चाहिँ बोकेको, पानी परिहाल्यो भने भनेर नि। कालिम्पोङ चाहिँ यहाँबाट 20 किलोमिटर देखाउँदैछ माइलस्टोनमा। यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो, एकदम मजा आउँदैछ राइड गर्नु पनि। कालीझोरा 30 किलोमिटर, मन्दिर खोला 6, सिन्जी 3, खानी खोला ब्रिज अरे, खानी खोला ब्रिज मजाले उयो लगाइदिएको रहेछ। पार्किङको चाहिँ टाइल, पार्किङ टाइल त होइन, ब्लक। कालिम्पोङ 18 टक्कै। अब पुग्ने पुग्ने बेला भएछ। कालिम्पोङ चाहिँ आइपुग्यौँ। अहिले यहाँ आदर्श नर्सिङ होमको छेउमा छौँ। यो चाहिँ पुरानो कञ्चन हल भाइ, ओ निरज भाइ, कञ्चन हल हो। यसमा चाहिँ अब फिल्म चाहिँ हेर्नु चाहिँ मन पर्थ्यो कि, तर क्या अब डरले चाहिँ नहेरेको, डरले मार्छ कराउँछ भनेर क्या।
डरले ए
इच्छा चाहिँ पुरा थियो क्या हेर्ने, तर अब क्या हेर्नै भएन। त्यस्तो थियो। अन्त अघि चाहिँ हामी माथिबाट किरपाईबाट आयो कि, यो बाटो चाहिँ हामी स्कुल हिँड्थ्यौँ नि त, कस्तो लाग्यो क्या मलाई त्यहाँ माथि मजा लाग्यो एकछिन चाहिँ।
ए चाइल्डहुडको मेमोरिजहरू रिकल।
त्यहाँबाट चाहिँ अब यहाँ बजारबाट चाहिँ हामी हिँडेर जान्थ्यौँ माथि होमसम्म हो। त्यो बाटो चाहिँ अब यसो हिँडेर साथीभाइहरू हामी क्या पहिला हिँडेको साथीले, अहिले चाहिँ आम्मा पुरा घरहरू भएछ, खतरा भएछ घर। म एकछिन त नचिनेको, मजा आइरहेको छ कालिम्पोङमा। अब मिटिङ पछाडि चाहिँ घर जानुपर्छ, तर अलिकति बजार पनि गर्ने होइन,
घर जानुपर्छ। यहाँ आएपछि अलिअलि अब कसैले लगिदिनु पर्छ घर उयो ढुक्ने गेट पासहरू।
छुर्पी लाने गेट पास। अब बजार एकछिन गएर चाहिँ छुर्पी सुर्पी यसो, सुर्पी त पाउँदैन होला, छुर्पी ललिपपहरू पायो भने चाहिँ लाने हो।
छुर्पी
गएन भने चाहिँ के हुन्छ अरे भाइ,
त्यहाँ अब ससुराल दोकान गएन भने फेरि कैलाशले मार्छ, जलढका बस्नु दिँदैन नि।
मास अप्ठ्यारो छ होला। ए वेदर चाहिँ यस्तो छ कि आम्मामा, अघि बाटोमा चाहिँ राम्रै कुटेको हो पानीले एक ठाउँ चाहिँ, तर यता ओत्लाबाडी आउँदा चाहिँ ओत्लाबाडीबाट उकालो चढ्दा चाहिँ पानी थिएन, राम्रो थियो वेदर। तर बाटो चाहिँ कालिम्पोङ आउँदा चाहिँ आइपुग्दा चाहिँ एक दुई ठाउँ चाहिँ अब खराबै थियो है भाइ, अप्ठ्यारो थियो, राम्रै अफरोडिङ थियो। तर हामी सबैजना राम्रैसँग आइपुग्यौँ। अहिले टाइम चाहिँ कति भएको छ भाइ?
अहिले हाम्रो 2:30।
2:30 भएछ। अब हेर्नुपर्छ, भोक लाग्यो भने चाहिँ खाना खाने हो, नभए चाहिँ लाभामा गएर खाने प्लान हुँदैछ। के कसो हुन्छ हेर्दै गर्नुहोस् है। अब कालिम्पोङमा आएर पोर्क मोमो नखाइ चाहिँ भएन हो। यहाँ हामी नुक रेस्टुरेन्ट डम्बर चोकमा रहेछ, पास्टर भाइलाई देखाउनु भएको। टक्क सबैजना बिजी छ, एकजना चाहिँ बिफ, अरू सब पोर्क। टेस्ट चाहिँ आम्मामा है सर, सुप झन् दामी।
सुप छ नि दामी है, त्यो चाहिँ बस्नुहुन्छ सबै हो ल। तपाईँ राम्रो भएको ल।
कहिले फर्किनुहुन्छ तपाईँ?
दाजु म गाडी ल्याइन हो, सायद पर्सि बिहान हो दाजु, बाइक गाडी
ए
त्यसलाई भोलि बचाउने खासमा त्यसले गर्दा नि म त्यसले गर्दा चाहिँ म आएको।
ए हुन्छ, हस् हुन्छ भाइ, जाउँ। हामी चाहिँ अहिले कालिम्पोङ सब डिभिजन हस्पिटलबाट चाहिँ लागेको घरतिर। यो चाहिँ अब एसएमआई स्कुल SUMI। यो बाटो चाहिँ पहिला हामी स्कुल पढ्दा चाहिँ यही बाटो हिँडेर जान्थ्यौँ। अघि त तपाईँहरूलाई आउँदाखेरि देखाउनु पाएन, किनभने चाहिँ बाटोमा पानी परेर चाहिँ गोप्रो चाहिँ निकालेको थिएँ, त्यसले गर्दा देखाउनु पाइनँ। यो बाटो चाहिँ अब यो बाटो चाहिँ होइन, हामी उताबाट सर्टकट थियो, त्यहाँबाट जान्थ्यौँ। पुरानो साथीहरूको याद आयो क्या यो बाटो हिँड्दाखेरि चाहिँ। धेरै मजा गऱ्यौँ त्यो टाइममा साथी सबैजना मिलेर। सर्टकट चाहिँ हामी यस्तो कता यहाँ आइपुग्थ्यौँ, अहिले त घरै घर भएको रहेछ। यो चाहिँ अब तिरपाई निस्किन्छ, त्यहाँदेखि चाहिँ म पढेको स्कुल भनौँ न होम्स भएको र होम्सको स्कुल अफिस अहिले कहाँ छ थाहा छैन, तर पहिला चाहिँ स्कुल अफिस भएर चाहिँ जाने भनेर चाहिँ सोच्दैछौँ। बाटो अलिक रफ छ भनेर भन्नुहुँदै थियो भाइले, ठिकै छ हेर्नुपर्छ, बल्ल बल्ल आएको। अब यहाँबाट चाहिँ हामी 4:30, 5:30, 6:30, 7:30, 8 बजीतिर चाहिँ पुग्छौँ होला, आस्ते आस्ते 8, 8:30, 9 बजी। अब रात परेपछि त राइड पनि स्लो हुन्छ, रिक्स नलिकन जानुपर्छ।
यो बाटो चाहिँ हामी डल्लै हिँडेर जान्थ्यौँ नि हौ। आमामामा पसिनै पसिना भएर कि स्कुलको ब्याग बोकेर गरौँ खालके यस्तो हुन्छ कालिम्पोङमा चाहिँ। कोही बेला चाहिँ स्कुल अब घरबाट ढिलो हिँडाइ हुन्थ्यो कि यस्तो कुदाइ हुन्थ्यो यो बाटो चाहिँ। आमामा टक्क यो बाटो आउँथ्यो। त यो चाहिँ तलबाट आएको, यहाँनिर जोडिन्छ मेन रोड। अब चाहिँ आम्बो यो दोकान अझ रहेछ। पहिला अघि चाहिँ हामी यो बाटो आएको, अहिले चाहिँ यो बाटै टक्कै। त्यो दोकानमा चाहिँ हामी कुनै के गर्थ्यौँ भन्दिनँ म तपाईँहरूलाई। ए यहाँबाट पनि जान्छ स्कुल, माथि यस्तो निस्किन्छ, तर त्यो चाहिँ अब गाडी चाहिँ निस्किन्थेन पहिला, मान्छे हिँड्ने मात्रै हो, गाडी चाहिँ माथिसम्म मात्रै जान्छ यो बाटो। म पढेको स्कुल चाहिँ, स्कुलको नाम चाहिँ हो डाक्टर ग्राम्स होम्स। यस्तो डाँडामा थियो कि पहिला, अब यो घरहरू थिएन। आपाले अब होस्टेल छोड्दाखेरि चाहिँ आमामा जङ्गलमै छोडेको जस्तो लाग्थ्यो नि। अब बजार टाउन चाहिँ अब कालिम्पोङ टाउन चाहिँ बत्ती बलिरहेको तल देख्थ्यो। धेरै वर्षबाद यो बाटो आएर त मजा त लाग्यो हौ। आमामा बाटो यहाँ चाहिँ रफ रहेछ है। आम्बो यहाँ तल चाहिँ कटेज छ, गर्ल्स कटेज थियो पहिला, थोबोन होला हौ सायद, if I am not mistaken, Thoburn cottage जस्तो लाग्यो। बुढो भयो नि त, 50 पुग्यो, बिर्सिन्छ नि। मेरो चाहिँ एसआइएम कटेज थियो बोइसको। यो बाटो डल्लै हिँड्थ्यौँ हामी, त्यसले गर्दा त फुल भिडियो क्या लगाइराखेको। यसो कोही बेला हेर्नुहुन्छ नानीहरूलाई देखाउनु है। बाटो चाहिँ बनाएको छैन रहेछ स्कुलले, लोकल्सहरूले चलाउँछ भनेर चाहिँ त्यहाँ पनि यो कटेज चाहिँ हो तल। स्कुल चाहिँ यहाँबाट जान्छ। यो चाहिँ प्रिन्सिपलको घर भनौँ न है, यहाँ माथि हो। यो सब कटेजहरू। हजुर ए त्यो सब कटेजहरू नि सर, हाम्रो होइन सर, हामीहरू त माथि। यहाँ तल स्विमिङ पुल, यहाँ चाहिँ अफिस, स्विमिङ स्कुलको स्विमिङ पुल चाहिँ यहाँ तल। पहिला चाहिँ अफिस थियो यहाँ, अहिले अब के छ थाहा छैन है। पहिलाको नि अब भनिदिएको तपाईँहरूलाई। त्यहाँ चाहिँ बेकरी थियो, माथि स्टोर्स थियो, त्यहाँ चाहिँ हामी आएर मिठाईहरू किनेर खान्थ्यौँ, बिस्किट्सहरू। हो ल स्कुलको गेटबाट पनि निस्कियो, अब मेन रोड पक्रिनु पर्यो। यहाँ चाहिँ स्कुलको वर्कसप हो पर डाक्टर ग्राम्स स्कुल होम्स लेखिरहेको छ।
माथिहरू सब कटेजहरू हो टक्कै। जुनियर स्कुलको हेडमास्टर, यहाँ टेलरहरू बस्थ्यो। यहाँनिर चाहिँ स्कुलको युनिफर्महरू। यहाँ तल चाहिँ फ्रेजर कटेज भन्छ 11, 12 को। छु चिसो हावा आउनु थाल्यो नि हौ। आमामामामा, निदार दुखेको जस्तो भयो कि। फेरि हेलमेटको उयो लाउँदा चाहिँ मजाको रहेछ जग्गा। यहाँ बाफ आउँदैछ हौ यसमा भाइजरमा कि, अलिकति ग्याप छोडिदिनु पर्यो। साथीभाइहरू आएको छैन, पर्खिनुपर्छ, स्लो जानुपर्छ। माथि चाहिँ डेलो जाने, हामी चाहिँ जाने घर जलढका अलगढा लाभा भइकन चाहिँ जानु पर्यो। रात परेपछि चाहिँ साह्रो चिसो हुन्छ हौ, बेलुका भएपछि चाहिँ, रात पऱ्यो भने त होइन, बेलुका भएपछि चाहिँ एकदमै चिसो। ल है, हामी अलगढा चाहिँ आइपुग्यौँ। अँध्यारो हुनु आँटेको छ, अब बिस्तारै जानुपर्छ। 7 बज्न 5, हामी चाहिँ मालबजार आइपुग्यौँ सेफली। सबैजना थाकेर हत्तु छ। यहाँ चाहिँ चिया खानेहरू एकछिन साथीभाइहरू। आजको राइड चाहिँ मजा आयो। अब यहाँदेखि उता चाहिँ भ्लग हुँदैन, किनभने साह्रै लामो हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएको निम्ति thank you so much, धन्यवाद छ।